सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, साथी सबैलाई, सम्पूर्णलाई मेरो तर्फदेखि नमस्कार छ होइन। सबै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु होइन। र शान्ति श्रेष्ठ सिसले राख्नु भएको रहेछ भिडियो होइन। हजुरको भनाइ पनि एकदम सही हो, म गलत भन्दिनँ होइन। म चाहिँ हर्क पोडकास्टमा जानुभन्दा पहिल्यै होइन, मलाई पीडा, धेरै पीडा थियो होइन। म कहाँ गएर पोखु, कहाँ गएर बोलु भन्ने हुन्थ्यो नि त मनमा मेरो होइन। त्यो कारणले गर्दा मैले बोलेको थिएँ त्यति बेला। मेरो भिडियो अहिले बोल्नुभन्दा पहिलेको भिडियो होइन। अहिले चाहिँ म बोलेको भनेको एकचोटि बोलेको होइन। नभएको कुरा हो भन्दा कसैलाई पनि चित्त बुझ्दैन होइन। त्यो नबुझ्दाले एउटा चाहिँ मैले हो म बोलेको हो, एउटा बोलेको होइन भन्दिनँ, छोराको लागि बोलेको होइन। चित्त नबुझ्ने कुरा गर्दा मलाई चित्त बुझेन, म बोलेँ होइन। तर पनि त्यो नबोल्ने कुरा बोलेको छ उसले, त्यो हुँदै नभएको कुरा होइन। त्यो कुरालाई म हो पनि त भन्दिनँ नि त, गलत कुरालाई हो पनि भन्न मिल्दैन नि त, नभएको कुरालाई। त्यो गर्दा मलाई बोल्नु मन लागेको थियो होइन, त्यो कारणले बोलेको। त्योभन्दा पहिला त अब मलाई कति छटपटी लाग्थ्यो होइन, कति पीडा थियो भन्ने कुरा यो मनलाई थाहा छ होला, या त भगवान्लाई थाहा छ होला, या त मेरो आमालाई थाहा छ होला होइन। मलाई कति पीडा थियो, कहाँ गएर पोखु, कहाँ गएर भनौँ होइन भन्ने भइरहेको थियो मेरो मनमा। कहाँबाट हर्क भाइलाई भेटाएँ होइन, हर्क पोडकास्टको भाइलाई भेटाएँ, दुई चार शब्द बोल्ने मौका पनि दिनुभयो उहाँले होइन। दुई चार शब्द बोले पनि, बोल्दाखेरि हजुरहरूले धेरै एकदमै मैले सोचेको भन्दा नि, सम्झेको भन्दा नि धेरै माया दिनुभएछ। त्यो माया र सम्मान त म मर्दा पनि मैले बिर्सिने छैन, साथमै लिएर जानेछु होइन। यति माया दिनुभएको छ होइन, त्यो माया त मैले कहिले भुल्दा नि भुल्दिनँ होइन। त्यो वर्णनै गर्न सक्दिनँ कि यति माया दिनुभएको छ। तर यो मैले भन्न चाहन्छु, युट्युबरहरूले पनि भिडियो राख्नुहोस् होइन, केही छैन, नभएको कुरालाई होइन, भर्खरै बोलिन अरे, भर्खरै यस्तो गरिन अरे भनेर आफ्नो लाइक र भ्युजको लागि, पैसा कमाउनको लागि अरूको भिडियो लगेर युज गरेर होइन, त्यो चाहिँ नराम्रो भरमहरू चाहिँ नफैलाइदिनु होला प्लिज, म भन्न चाहन्छु होइन। म त्यो भाइरल हुन गएको होइन, भाइरल हुन गएको होइन म। बस मेरो कुराले कतिपय दिदीबहिनीहरूलाई सिक्ने मौका मिल्ला, हौसला मिल्ला होइन। कतिपयले सिक्नु पनि भएको छ, कतिपयले मलाई भन्नु पनि भएको छ। त्यस कुरामा चाहिँ म त्यहाँ गएर बोल्दिनाले कतिपयले मेरो कुराले त सिक्नुभयो भन्ने कुरामा पनि मलाई गर्व लाग्छ र खुसी पनि लाग्छ होइन। तर त्यो चाहिँ भिडियो पहिले पहिलेको भिडियो हो शान्ति सिस, मैले चाहिँ अहिले भर्खर बनाएको भिडियो होइन। पहिले पहिलेको भिडियोलाई चाहिँ युट्युबरले ल्याएर आफ्नो लाइक र भ्युज पैसा कमाउनको लागि उहाँहरूले युज गर्नुभएको छ। त्यसलाई चाहिँ गलत अर्थ नलिनु होला होइन। हजुरको भनाइ पनि एकदम सही हो, मैले गलत भन्दिनँ होइन। बोलिराख्दा पनि राम्रो हुँदैन, गुड खायो भने तितो हुन्छ, त्यो मैले पनि बुझ्छु होइन। म पनि बुझ्ने चाहिँ छु, नबुझ्ने चाहिँ छैन। त्यो चाहिँ पहिला अब मलाई काटेको छ नि त, मलाई मात्र दुख्छ होइन, अरूलाई त दुख्दैन होला। पीडा मलाई परेको छ, मलाई मात्र थाहा छ होइन। अरूलाई हजुरको पीडा हजुरलाई थाहा हुन्छ, मेरो पीडा मलाई थाहा हुन्छ होइन। त्यो हिसाबले म पहिला छटपटिरहेको थिएँ, कहाँ गएर पोख्ने होला, कहाँ गएर भन्ने होला भन्ने हुन्थ्यो। र मैले कति नभए नि मैले आफ्नो टिकटकमा त पोख्छु भनेर मैले पोख्थेँ होइन। जसरी पोखेको छु नि मैले व्यवहारहरू पनि त्यसरी नै गरेको छु। त्यहाँ एउटा नाम कमाउनलाई, आफ्नो उ गर्नलाई मात्र होइन, जुन हिसाबले बोलेको छु त्यो हिसाबले म चलि पनि रहेको थिएँ आफ्नो फ्यामिलीको लागि होइन। पछि चाहिँ हटेको थिएन म। त्यही पनि हजुरले नि भिडियो बनाउनु भयो, केही छैन, राम्रो हो सल्लाह सुझाव दिनुभएको। तर पनि त्यो भिडियोहरू सबै पुरानो हो, युट्युबरहरूले लाइक र भ्युजको लागि चाहिँ गर्नुभएको। तर प्लिज यो चाहिँ काम चाहिँ नगर्नु होला है। जे हो त्यो राख्नु होइन, नराख्नु भन्दैन, राख्नु। हजुरले पनि कमाएर खानुपर्छ, गर्नुपर्छ, राख्नुहोस्, केही छैन। तर नभएको कुरालाई भर्खरै बोलेको है, भर्खरै गरेको भने त्यो चाहिँ नभनिदिनु होला प्लिज, म भन्न चाहन्छु। त्यो चाहिँ त्यति काम चाहिँ नगरिदिनु होला।